अस्ति एक हप्ता अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले हेर्नु भएको रहन्छ, अनि नहेर्ने भिडियो अनि त्यहाँबाट तपाईँहरू गायब भएको भन्ने।
त्यही त भिडियो हेरेर बिर्सिनु हुँदो रहेछ होइन त म्याडम?
अनि
होइन, बिर्सेको छैन हामीले, तपाईँ
अब गर्नुभएको छ,
भिडियो बनाइदिने मान्छेको चाहिँ आवश्यक छ।
भिडियो बनाइदिनुहुन्छ
होइन हेरिदिने मान्छेको पनि आवश्यकता हुन्छ नि।
हो।
राम्रै हुनुहुन्छ तपाईँ, राम्रै भएर आउनु भएको छ आज होइन, सुने सुन लगाएर यो मान्छेलाई यसतिर मान्छेलाई पनि हेर्न पर्छ है भन्ने एउटा हुन्छ नि मनको चाहना
अब हेरेर साथ दिनु भन्ने त अब त्यस्तो हामी त मनै पर्दैन मान्छे, त्यो लोग्ने मान्छे त झन् मलाई मनै पर्दैन।
6 बजे घुरेपछि भोलिपल्ट 6 बजे ओ घर घर बाघ घुरे जस्तो घुर्ने होइन।
है। होइन, माया प्रेममा परेपछि त त्यो निन्द्रा त्यो भोक सबै हराउँछ अरे नि।
होइन, यो माया भनेकै कुरा थाहा छैन, माया भनेकै कुरा के हो नै थाहा छैन, के हो।
नमस्कार आदरणीय दर्शक पनि, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज म निकै भाइरल सामाजिक सञ्जालमा निकै भाइरल जोडीलाई चाहिँ लिएर आएको छु। मसँग गफ गर्नलाई उहाँहरू हुनुहुन्छ। मसँग चाहिँ निकै राम्री भएर पनि होइन, कालो कालो चस्मा, त्यही माथि ओठमा गुलाबी के हो
पिङ्क।
पिङ्कवाला लिपस्टिक लगाएर मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका वर्षा सिलवाल हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, नमस्ते भन्न चाहन्छु।
यसै गरी हामीसँग निकै सुनै सुनले ढपक्क बलेको होइन, अब रूपले त त्यत्तिकै राम्री भाइरल आमा हुनुहुन्छ, सावित्री दुलाल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ नि होइन? शिरदेखि पाउसम्म सबै सुनै सुनले भरिया छ नि
अब के गर्नु, लगाउनु पनि पऱ्यो नि हजुर।
है।
अब
धेरै कमाउनु भयो क्या हो?
कमाउनु धेरै त होइन, ठिक्क अलिअलि कमाएको छु हजुर।
कमाउनु भएको छ है। दुईजना गायब हुनुभएको थियो त बिचमा, कता कता हराउनु भएको थियो, के हो खास?
मेरो हजुरआमा बित्नु भयो नि त, अनि त्यही भएर हजुरआमा बितेपछि चाहिँ त्यस्तै 17-18 दिन जति चाहिँ टिकटक बनाइदिनँ मैले, अनि त्यही भएर चाहिँ तपाईँहरूले नदेख्नु भएको हो आमा बित्नु भएको कारणले गर्दाखेरि।
हजुर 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 हजुर
अब मलाई खासै टिकटक बनाउने मन पनि थिएन, अनि दिदीले जबरजस्ती गरेर चाहिँ आमा बित्नु भएको 18 दिन जतिमा चाहिँ मैले दिदीको भिडियो बनाएर पोस्ट गरे हो, त्यही भएर गायब भएको।
हजुर हजुर। त्यसो भए अब जोडी झनै जम्दैछ,
जोडी त अब यतिकै हो, जमिरहेछ।
सधैँभरि जम्छ।
खोइ जो
यस्तो जाडो महिना छ जमिहाल्छ नि, यहाँ आइस जमेर कस्तो मान्छे आइस भइसक्यो यहाँ।
जाडोमा हो जम्ने?
जाडोमा त हो नि जम्ने नि, आइस जम्ने कहिले त चिसो भएपछि धेरै जम्छ होइन।
के लाग्छ तपाईँलाई, जाडोमा हो?
हो जाडोमा नि गर्मीमा नि मन मिल्नु पर्यो, सबैभन्दा ठुलो
हजुर। त्यसो भए जमे छैन तपाईँको?
जमिरहेको छ, अब मन मिल्नुपर्छ
जमिरहेछ हो, मन मिल्यो भने जे पनि हुन्छ हो
हो,
मन मिल्यो भने हरेक कुराहरू हुँदो रहेछ हजुर। अब के गर्नु, यस्तै हो।
है। अब तपाईँ टिकटक त बनाइराख्नु भएको छ नि, बनाइदिनु भएको छ नि होइन उहाँले है?
बनाइदिइराख्नु पर्छ हजुर।
के के अहिले जाडो छ, अहिले त गर्मीको ड्रेसहरू लगाउनुहुन्छ कि त्यो उही जाडैकै ड्रेस लगाउनुहुन्छ, गर्मीकै ड्रेस लगाउनु?
अहिले अस्ति एक हप्ता अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले हेर्नु भएको रहन्छ, अनि नहेर्ने भिडियो अनि त्यहाँबाट तपाईँहरू गायब भएको भन्ने।
त्यही त भिडियो हेरेर बिर्सिनु हुँदो रहेछ होइन त म्याडम?
अनि
होइन, बिर्सेको छैन हामीले, तपाईँ यस्तो राम्री राम्री मान्छेको कहाँ हेर्न छाड्छौँ र हामीले?
होइन भिडियो अब अल्हेरतिर हेर्नु होला, अनि जाडोमा कस्तो लुगा लाएर रहेछ थाहा पाउनुहुन्छ काली बुढीले।
हजुर है, विश्वको सुन्दरी पनि हो भन्छ नि काली सुन्दरी
काली सुन्दरी।
अब त्यो हेर्ने नजरमा हुन्छ हजुर, कस्तो आँखाले हेर्नुभयो त्यस्तै हुन्छ।
है।
राम्रो छ भनेर सोच्नु भने राम्रै हुन्छ, नराम्रो सोच्नु भने नराम्रै हुन्छ।
है। अब त जवानी चढिसक्यो, उमेर पनि भयो भन्छ नि झन्
अब भन्न त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
है। अब त बिहा गर्नुपर्छ है काली बुढीले, अथवा भाइरल आमाले चाहिँ बिहा गर्नुपर्छ भन्ने छ नि,
ए बिहा गर्ने त के गर्नु, बिहा अब बिहा गर्नुको लागि बिहा त के छैन, कसले मन पराउँछ र हजुर।
भए पनि छैन।
आफ्नै बिहा गरेर झैँ झैँ बाजा बजार लिएर आएको
अब वर्षाजीले खोजिदिनुहुन्छ अरे नि।
होइन दिदी चाहिँ मैले त्यस्तो कुरा खासै गर्दिनँ, तर पोहोरको सालतिर चाहिँ भने भने हुनुहुन्थ्यो, म तपाईँसँग बिहे गर्ने, तपाईँसँग बिहे गर्ने, तपाईँसँग बस्ने भनिरहनुहुन्थ्यो कि।
हजुर
अनि बिहे गर्नलाई त्यो केटा मान्छे नै चाहिन्छ होइन भन्ने टाइपको नि, जसले माया गर्यो मान्छे त्यो मान्छेप्रति धेरै आकर्षित हुँदो रहेछ कि।
हजुर
जब कि मैले दिदीलाई माया गर्न थालेँ नि, अनि म चाहिँ तपाईँसँग भिडियोमै कति भन्नुभएको कि टिकटकको भिडियोमा म वर्षाजीसँग बिहा गर्ने, वर्षाजीसँग बिहा गर्ने भनेर भनिरहनुहुन्छ कि।
हजुर हजुर हजुर।
किनभने होइन सँगै बसिरहेछौँ त, अब त्योभन्दा ठुलो के हो र?
त्यसो भए इच्छा पुरा गरिदिनु सक्नुहुन्छ उहाँको? अरू अरू पनि इच्छाहरू हुन्छ भन्छ नि त,
अरू त मलाई थाहा छैन होइन, तर दिदीले चाहेको जति इच्छा चाहिँ मैले पुरा गरिदिएकै छु अहिले।
पुऱ्याइदिनु भएको छ उहाँले?
छ कि छैन भन्नु त?
हो। पुगेको छ उहाँलाई, मलाई रमाइलो मनपर्ने, भिडियो मनपर्ने, नाचगान मनपर्ने, त्यो गरिदिनु भएको छ।
हजुर
अरू अब मलाई अरू कुरा त चाहिने नै मान्छे होइन।
त्यसो भए तपाईँ वर्षाजीसँगै सँगै सधैँ जिन्दगीभर बस्नुहुन्छ?
अब जिन्दगीभर त बसिन्छ नि, अब कोसँग बसिन्छ के हुन्छ जिन्दगीभरको कुरा त के थाहा हजुर, आजसम्मको कुरा त मात्रै थाहा छ
बस्न चाहनुहुन्छ उहाँसँग?
होइन। बसिरहेका छौँ अब
हजुर। एउटा दिदीबहिनीको नाताले मात्रै बसिरहनु भएको छ कि के हो?
दिदीबहिनीको नाता त हो नि।
हजुर। अब उहाँले भन्नुभएको छ फेरि है, जिन्दगीभरिको नाताले बस्नुहुन्छ कि भन्नुभएको छ नि त फेरि।
हजुर, कतिन्जेल बसिन्छ के हुन्छ भोलिको कुरा त के थाहा हजुर, आजभन्दा अहिलेको कुरा अहिले
त्यसो भए तपाईँलाई चाहिँ कुनै व्यक्ति कुनै मान्छेको आवश्यकता छ कि छैन उहाँ बाहेक?
छैन मलाई त खोइ आवश्यकता। अब खोइ अब आवश्यक कसको हुनु, यसै मान्छेको आवश्यक भन्ने त छँदै छैन। उहाँले अब गर्नुभएको छ,
भिडियो बनाइदिने मान्छेको चाहिँ आवश्यक छ।
भिडियो बनाइदिनुहुन्छ रमाइलो हो।
होइन, हेरिदिने मान्छेको पनि आवश्यकता हुन्छ नि। राम्री हुनुहुन्छ तपाईँ, राम्री भएर आउनु भएको छ आज होइन, सुने सुन लगाएर यो मान्छेलाई यसतिर मान्छेलाई पनि हेर्न पर्छ है भन्ने एउटा हुन्छ नि मनको चाहना।
अब हेरेर साथ दिनु भन्ने त अब साथीभाइले हेरेर साथ दिने हो। अनि अब यही मान्छे मेरो मान्छे भन्ने चाहिँ छैन है हजुर।
जस्तो नजिकको मान्छेलाई देखाउन खुब मनपर्छ अरे नि केटीहरूलाई चाहिँ, के लाग्छ
नजिकको मान्छे भने त वर्षा म्याडम त हो नि, को त?
म त तपाईँ हुनुहुन्छ नजिकै, सबभन्दा नजिक तपाईँ नै।
तपाईँलाई, के लाग्छ?
ल हेर्नुहोस् त, हेर्नुहोस् ल,
होइन तपाईँ एकदम राम्री हुनुहुन्छ, होइन होइन त्यस्तो लाग्छ अरे नि।
म मेरो कोही छैन, कसलाई देखाउनु,
होइन पछि अरू मान्छे हो भन्छन् नि नजिकको मान्छे।
कोही छैन नजिकको भनेकै तपाईँ हो होइन, अरू कोही छैन मेरो।
नजिक तपाईँ बस्नु भएको छ, त्यति हो है, नजिक हजुरै बस्नु भएको छ।
ल ओके हजुर होइन होइन यो म बाहेक पनि अब म बस्ने भनेको त 15-20 मिनट त हो नि तपाईँहरूको घरमा, त्यस बाहेक हुन्छ नि
होइन, त्यस्तो नजिकको मान्छे कोही भइदिए हुन्थ्यो चाहिँ जस्तो लाग्दो रहेछ होइन, तर कोही पनि छैन।
लाग्छ है जाडोमा झन् त्यही माथि।
होइन, जाडो गर्मी चाहे जहिलेसुकै होस्, दुःखमा साथ दिने एउटा मान्छे होस् होइन।
ए हजुर,
अनि मतलब कहिलेकाहीँ आफूलाई गाह्रो साङ्ग्रो पर्दाखेरि ओ तिम्रो लागि म छु, केही नगर्दैस् कि त्यो मान्छेले बरु होइन, तिम्रो लागि म छु भनिदियो।
रोइदिने मान्छे, हाँसिदिने मान्छे, सँगै खाइदिने मान्छे चाहिन्छ भन्छ नि।
त्यो मतलब यस्तो दुःखमा रुनी, सुखमा हाँसिदिने होइन, कतै जाँदाखेरि वाउ म तिमीलाई साथ सपोर्ट दिन्छु भन्ने टाइपको एउटा कोही एउटा मान्छे चाहिँ हुनुपर्ने रहेछ जिन्दगीमा जस्तो लाग्छ।
हजुर, ओके ओके, हातमा हात साथमा साथ, हातमा हात मिलाएर हिँड्ने बाटोमा पनि जस्तो लाग्छ।
त्यो सबैको हुनुपर्छ कि, किन मेरो मात्रै होइन, मैले मेरो मात्रै हुनुपर्छ, मेरो मात्रै छैन भन्न खोजेँ होइन, सबैको हुनुपर्छ त्यो मान्छे हेरिरहनु, चाहे उमेर होस् चाहे झन् उमेर गएपछि चाहिँ धेरै चाहे हो कि भन्नु,
हजुर, ओके ओके ओके, उमेरमा चाहिँ ओके, कता
उमेर गएपछि त झन् साथ चाहिन्छ, झन् एक्लो मान्छेलाई झन् धेरै साथ चाहिन्छ।
चाहिँदो रहेछ,
तँलाई के चाहिन्छ भने लहर चाहिँ पिटेर होइन, तर त्यो मान्छेलाई धेरै चाहिन्छ।
चाहिँदो रहेछ हो। त्यसो भए तपाईँलाई साथ चाहिएको छ।
साथ त अब चाहिएको छ भने साथ त भइहाल्छ नि त, सारा संसार के त यो, यही त हो नि यो दुनियाँ।
होइन हात थाम्ने कि हात थामिदिने
ए हात त कसले थाम्छ र, भगवान् ईश्वरले थाम्नुहुन्छ, अरू कसले थाम्छन्?
होइन नि, थामिदिने मान्छे चाहिन्छ।
नसके बेला त समातेर नि छोडिदिने छन् कति, होइन त।
हो, नसके बेला समाएर हात समाएर छोडिदिने कति छन्
यसो एक गिलास पानी तताएर दिने मान्छे, यसो एक छाप भात खुवाइदिने मान्छे होइन, त्यस्तो।
हजुर।
त्यो त हामी सँगै छौँ अनि अब हाम्रो परिवारहरू नि छौँ। दिदी अस्ति कस्तो बिरामी हुनुभयो कि, अनि लास्टै बिरामी हुनुभयो, त्यो बेलामा पनि म हरेक पल चाहिँ गइरहेको हुन्थेँ जहिले पनि के दिदी बिरामी हुँदाखेरि म हरेक पल गएर अब के खानुहुन्छ भनेर हेर्ने, अनि सुतिरहेको ठाउँमा नि ए दिदी कस्तो छ, कस्तो के छ, कस्तो छ, दबाई खानुभयो कि छैन भन्ने। अब धेरै दुख्यो भने हाम्रोमा प्रायः त औषधिहरू भइरहेको हुन्छ, अनि लाने दिने त्यो पनि गरिरहेको हुन्छु। अनि कति रुनुहुन्छ कि, अनि वर्षा म्याडमले जस्तो मलाई लाइफमा कसैले गर्न सक्दैन होला, यति धेरै माया गर्ने भनेर भन्नुहुन्छ। तर मैले मात्रै होइन, मेरो फ्यामिलीले नै माया गर्छ दिदीलाई, हो कि भन्नु त, एउटा सिरियसली कुरा गर्दाखेरि चाहिँ
माया गर्नुहुन्छ है।
सबैले माया गर्नुहुन्छ, सबैजना उहाँ नहुँदा पनि अरू नानीहरूले पनि घरकै परिवार सरह मान्नुहुन्छ।
हजुर,
बहिनीले पनि, कान्छी बहिनी पनि, माइली साइली सबैले माया गर्नुहुन्छ सबै।
हजुर, त्यो माया पाएको भएर अरू मान्छे नचाहिएको हो कि?
त्यही होला सायद।
होइन, अरू मान्छे नचाहिएको त भन्ने होइन, देशभरिको मान्छे चाहिन्छ चाहिन्छ, नचाहिने होइन।
हजुर हजुर,
तर उहाँसँग बस्न पायो भने, यो जीवनसाथी बनाउनु पायो भने चाहिँ त्यस्तो चाहिँ
त्यस्तो चाहिँ छैन। जे होस् एउटालाई छोडे पनि अर्कोलाई अँगालो पर्नुपर्छ भन्छ नि, गर्नुपर्छ भन्छ नि।
ए अब त्यो खोइ के अँगालो के छोड्यो।
एउटालाई त छोड्नु भयो नि त होइन, उहाँले तपाईँले छोड्नु भयो नि त होइन।
उहाँले छोड्नु भएको, पहिला सडकमा छोड्दै जानुभएको।
हजुर,
अनि अब मैले चाहिँ अदालती कागतै गरेर चाहिँ बिहा भएको 37 वर्षपछि छोडेँ। 37 वर्षसम्म त उहाँको एउटा केही माया दया केही पाइएन भने अब किन चाहियो त?
जे होस् अरूले पनि माया गर्छन् नि।
अब माया त देशभरिको मान्छेले गरिरहेको छ, यही भिडियो हेरेर माया गर्नुहुन्छ।
तपाईँले कहिलेकाहीँ भन्नुहुन्न उहाँलाई
के भन्नुपर्ने सर,
अब धेरै भयो लाउन एउटा बोयफ्रेन्ड त तपाईँलाई चाहिन्छ भनेर?
म त त्यो त कहिले भन्दिनँ, अर्काको इच्छा विपरीत त्यो नचाहिने काम गर्नु हुँदैन कि सर। तपाईँ पनि अलिक मजाक गरेर नै, अलिक बढी नै मजाक गर्ने होइन।
होइन, त्यही पनि चाहिन्छ नि होइन र?
म त्यस्तोमा मनै नपराउने हो।
हेर्नु न अहिलेको जमानामा 50, 60, 70, 80 वर्षका मान्छेहरूले पनि विवाह गरिरहेछन् अथवा माया प्रेममा छन्, लिभिङ टुगेदरमा बस्छन्।
ए मलाई त्यस्तो चाहिँ मन पर्दैन।
पर्दैन तपाईँलाई चाहिँ?
मलाई त थाहा नै छैन त्यो कुरो झन्। अब म जहिले काम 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 भन्दा भन्दै होइन, सुत्ने पनि जम्मा 4-5 घन्टा बढीको, अब भ्याउँदै भ्याउँदिनँ।
हजुर हजुर
अब कहिले सुटिङ, कहिले प्रोग्राम, कहिले कता, त्यो दायाँ बायाँ सोच्न नि भ्याउँदिनँ। म्यासेज आएको पनि 4-5 हजार म्यासेज भइरहेको हुन्छ, त्यो त्यहाँ I love you भनिरहेको हुन्छ नि, त्यो हेर्नै भ्याइँदैन होइन।
हजुर हजुर
अब फ्रेन्ड रिक्वेस्ट त झन् 25-30 हजार झुन्डिरहेको छ पेन्डिङमा।
है हजुर
वर्षा सिलवाल ठुली पल्टेर त्यो गरिन हामीलाई एक्सेप्ट नि।
हजुर। I love you reply त दिनुपर्ने
I love you भन्नेहरू जतिलाई सबैलाई ब्लक गरिदिन्छु म त।
किन यो झन्?
कति त्यो 4-5 हजार त ब्लकमै छन्। अब सुरुमै अब हाई हेलो गर्छन्, अब म तपाईँको बिग फ्यान वर्षा म्याडम भन्छन् होइन, अनि हस् हजुर भन्यो होइन।
हजुर भन्छ।
अनि त्यहाँबाट लास्टमा गएर यताउति गर, I love you I miss you भन्न थाल्छन् होइन।
लास्टमा गएर त्यही हो।
अनि त्यहाँबाट धेरै बोल्न थालेपछि मेरो मुटु धड्कन यहाँ त्यहाँ मेरो परान भन्न थाल्छन्। अनि परान भनेपछि ल परमेश्वर हजुर नमस्कार भन, टक्क ब्लक हान्थ्यो, चुप लाएर आफ्नो काम गर्न थाल्यो। मेरो चाहिँ त्यो ह्याबिट चाहिँ त्यस्तो छ,
ओके, अहिले त सावित्री दिदी पनि पढ्दै हुनुहुन्छ होइन, अब बिस्तारै बिस्तारै म्यासेज पनि पढ्न सक्नुहुन्छ होइन?
सिकाइदिनु पर्छ अब दिदीलाई पनि।
होइन हजुर, अब त पढ्दै हुनुहुन्छ नि होइन?
अलिअलि पढ्दैछु हजुर।
हजुर, अब पढ्दै हुनुहुन्छ, म्यासेज त आफैले लेख्ने, आफैले घटट्ट पार्ने होइन, कोही राम्रो मान्छे मन परेको मान्छेहरूलाई त म्यासेज गर्ने होइन, च्याट गर्ने रातभरि के छ
ए त्यस्तो हामीले त मनै पर्दैन मान्छे, त्यो लोग्ने मान्छे त झन् मनै पर्छ।
6 बजे घुरेपछि भोलिपल्ट 6 बजे हो घर घर बाघ घुरे जस्तो घुर्ने होइन।
है? होइन, माया प्रेममा परेपछि त त्यो निन्द्रा त्यो भोक सबै हराउँछ अरे नि,
होइन, यो माया भनेकै कुरा थाहा छैन, माया भनेकै कुरा के हो नै थाहा छैन, के हो के हो अब
भोक
थाहा भएन।
थाहा भएन।
निन्द्रै हराउने भनेपछि तपाईँ कसैको मायामा हुनुहुँदो रहेछ।
होइन होइन, म
त्यो आफ्नो अनुभव त भन्ने हो नि होइन हजुरलाई।
होइन, त्यो त सेयर गर्नु पर्यो नि होइन र?
त्यही त, मतलब तपाईँले आफ्नो अनुभव चाहिँ हामीलाई सेयर गरिरहनु।
होइन, यो जवानीलाई किन खेर फाल्ने भन्न खोजेको?
खेर त फाल्न हुँदैन, तर एक दिन सिँगै जान्छ जिन्दगी, सिँगै जान्छ जिन्दगी।
हुँदैन, जान्छ जान्छ है, कति काम काम भन्ने त नि होइन?
खेर त के गएको छ त, यस्तो पृथ्वीभरि हिँडिरहेका छौँ, खेर गएको छ त हाम्रो जिन्दगी, हिँडिरहेका छौँ त, अनि प्रयोग भइरहेको छ त।
हो, प्रयोग भइरहेछ त्यसो भए।
अब यस्तो बोलेको पनि यो पनि हो, यो घुमेको पनि यो पनि हो, हाम्रो कहाँ खेर जान्छ त?
हो हो, तपाईँलाई धेरै माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ नि होइन?
धेरै माया त गर्ने मान्छे हुनुहुन्छ होला, अब त्यो आफ्नो ठाउँमा हुनुहुन्छ होला। मलाई चाहिँ धेरै माया गर्ने मान्छे हो भन्ने चाहिँ कोही पनि छैन, छैन।
छैन, शत्रुहरू हुन्छ कि हुनुहुन्न?
हामीले गरेको छैन माया, मेरै अगाडि त्यसो भन्ने यार रिस उठ्ने।
म्याडमले त गर्नुभएको छ, म्याडमको परिवारले त
त्यसो भए तपाईँलाई चाहिएको कि मान्छे कोही न कोही त।
होइन होइन, म्याडमको परिवारले त गर्नुहुन्छ, तर अब धेरै मेरो यो मान्छे चाहिँ धेरै माया गर्ने हो भनेर कोही पनि लाग्दैन।
हजुर, तर गर्नेले गरिदिएन।
यसो हाँसी मजा गरिन्छ, बोलिन्छ, त्यति हो। अब अर्थको
शत्रु छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
शत्रु त किन नहुनु, शत्रु किन हुँदैनन्? शत्रु त आफ्नै शिरमा त शत्रु भयो, अरू त किन हुँदैनन्?
टन्नै छन्।
टन्नै छन् शत्रु त।
अब त्यो शत्रुलाई त जसरी परास्त गर्ने होला नि, हटाउने होला नि।
अब शत्रु आफै हट्छन्, त्यो अब हामीले कसरी हटाउनु छ र आफै हट्छन्, भगवान्ले हटाउँछन् उनलाई, शत्रुहरूलाई।
अब दुईजना जोडी छँदैछ होइन, कतिको कुराकानी हुन्छ सटासुटु कानमा?
हामी त जिन्दगी खासो खुसो त गरेकै छैन है दिदी।
ओल्ला कुरा गर्दा पल्ला सुन्ने गरी बोली बोली त्यस्तो छ,
हजुर
ठुलो स्वरले
टोलै हल्लिन्छ होइन।
है, कहिलेकाहीँ त बिस्तारै बोल न भन्नुहुन्न तपाईँले?
डराएर मैले बिस्तारो बोल हो र भिडियो बनाउँदाखेरि ठुलो स्वरले कराएर चुप लाग्नु न दिदी, नकराउनु, घरबेटीले निकालिदिन्छन् भन्छु मैले।
कराउनु भइसक्यो क्या? कराउनु भएको छ कि भएन?
अनि ऊ ठुलो स्वरले कराउने, अब म पनि पुरै स्पिकरै चाहिँदैन मलाई, माइकै चाहिँदैन।
हजुर
अनि त्यहाँबाट उहाँको त्यस्तै होइन, ऊ दुइटै उस्तै भएपछि के चाहियो त अनि? अनि टोल त थरर हल्लिन्छ आमा।
हो नि, फर्किन्छ।
अनि
कहिलेकाहीँ कुनै कुनै व्यक्तिलाई चाहिँ तपाईँ दुईजनालाई अब जिस्काउने मान्छेहरू हुन्छ नि, उहाँलाई थर्काउनु भएको छ कि छैन?
सँगै हुँदाखेरि जिस्काएको चाहिँ छैन, तर म एक्लै एक्लै हुँदाखेरि चाहिँ अब अहिले त धेरै जस्तो टाढा जानु पऱ्यो भने सट्ट पठाउ चढेर हिँडिहाल्छु, घरमै गेटमै आउँछ। पहिला पहिला चाहिँ गाडी कुरे।
हामी चाहिँ अब अन्तिममा पनि छौँ होइन, निकै रमाइलो खालको कुराकानी भयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ सबैजना हाँस्नुहोस्, अहिले हामी हाँसे जस्तै रमाइलो रमाइलो कुराकानीहरू गर्नुहोस् अनि पोजिटिभ थिङ्किङ गर्नुहोला भन्न चाहन्छु सधैँभरि। अनि आजसम्म दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भएको छ, अझै पनि योभन्दा धेरै मायाको अपेक्षा गर्छु। मैले पनि जुनसुकै कुनामा बसेर हजुरहरूलाई धेरैभन्दा धेरै माया गरिरहेको छु, सम्झिरहेको छु। अनि यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो, यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो सरलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आशिष होइन?
हजुर हजुर, अब सावित्री दिदीले के भन्न चाहनुहुन्छ?
Yes,
धेरै भिडियो जाओस्, धेरैजनाले हेरिदिनु होला भनेर आश गर्दैछु। धेरै मान्छेले साथ दिनुभयो भने मात्रै हुने हो।
हजुर
साथ दिएर हेरेर हाँसी खुसी बस्नु होला भन्न चाहन्छु। धेरै भिडियो जाओस् भन्न चाहन्छु।
हजुर, हामीलाई समय र साथ दिनुभयो दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
okay, thank you so much.
ल हजुरलाई पनि धन्यवाद, नमस्ते।